12 केजी।
मेरो भित्र गरे है उसको।
12 केजी बढेको, 12 केजी भनेको यहाँ हो त, ए भगवान्।
ऊ उहाँ हो, यहाँ होइन, ऊ उहाँ हो। 12 केजी गाइस। अहिले कति रे? 76 कि 77 रे? भयो, 76 कि 77 रे? So hey guys, welcome to my new vlog. अहिले चाहिँ बजेको छ दिउँसोको 3। यति बजी भ्लग स्टार्ट गरेको छु किनभने बिहानभरि स्पन्ज हाल्ने केक डेलिभरी गर्ने काम गरियो होइन। सो खासै स्पेसल केही पनि थिएन, अनि त्यो के सुट गरौँ भनेर गरेको थिएन। अब हेरौँ के हुन्छ होइन। सो गाइज, अहिले चाहिँ यहाँ एउटा केक आउँदै नजिकैको यहाँ बनाएर आइसकेको छु र अहिले आएर गएर दिने हो होइन। अनि अब चाहिँ जान्छ हामी यसो चिया खानलाई। अनि पेट्रोल हाल्नु पऱ्यो, स्पिडमा पेट्रोल पनि हालेको छैन, चिया खाएर आउँछु पहिला। सो गाइज, अहिले चाहिँ रुममा आइसक्यो हामी। अहिले अन्डा लिएर आएको थियौँ, बिहान चाहिँ अलिकति थियो र त्यसको ब्ल्याक स्पोन्ज हालिदिएको थियौँ होइन। अहिले चाहिँ या अन्डा लिएर आएको छौँ, व्हाइट स्पोन्ज पनि हाल्नुपर्ने छ। अनि बाहिर चाहिँ लास्टै गर्मी छ यार, यो वैशाख लाग्ने बित्तिकै यस्तो गर्मी बढ्यो नि, यस्तो गर्मी बढ्यो नि, ह्वात्तै बढ्यो कि जाम त्यस्तै ढाड पुरै भिजेर। म त ज्याकेट लाएर बसेँ मान्छे नै, अरू बेला ज्याकेट लाएर बस्नु पर्थ्यो, अहिले पुरै खोलेर उभिएर बसिरहेको छ। त्यही नै हो। अनि अहिले चाहिँ अब म यो एकचोटि त्यो भिडियो रेकर्डहरू गर्छु होइन, अलिक खाली भएको बेलामा, फेरि बिजी भएको बेलामा भ्याइँदैन नि त होइन। सो गाइज, अहिले चाहिँ यसो खाली भएको बेलामा म एक दुईवटा सुटहरू गर्नु पऱ्यो होइन, भिडियो गर्नु पऱ्यो। त्यही नै हो, खाली भएको बेलामा गरौँ। त्यसपछि अहिले पछि चाहिँ बेकरीको कामहरू गर्नुपर्छ, स्पोन्जहरू हाल्नुपर्ने छ। त्यो वासरुमको लाइट पनि बिग्रियो बिहान, खै किन के भएर बिग्रेको थाहा छैन, बिग्रेछ क्या। सो बाँकीको भ्लग गर्छु, पहिला म यो काम सकिहाल्छु होइन। सो गाइज, अहिले चाहिँ त्यही गेम खेलेर बसिरहेको थिएँ, अनि भिडियो पनि सुट गरेर अपलोड हालिदिइसकेको छु, सेकेन्ड च्यानलमा आउँछ होइन। सो यस्तो हाँसो लाग्यो मलाई, यस्तो हाँसो लागेको थियो होइन, लास्टै छ। अनि अब चाहिँ हामी जान्छौँ चिया खानलाई, बाहिर पानी परिरहेको थियो, अहिले चाहिँ त्यसो भएको छ होइन। जान्छौँ हामी चिया खानलाई अब। चाय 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 लिएर चाय, मौसम चाहिँ ट्याक्कै चिया खाने जस्तो भइरहेछ। ल रेडी भइसक्यो अब चिया खानलाई। बाहिर चाहिँ पानी परिरहेको थियो, चिसो भए हाल्दै होइन, केही देखिएको छैन। उता जा, यहीँ बस्छ कि यो गाडी। जम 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 चाहिँ होइन। हेर्नुहोस्,
अहिले हेरेर आउँछु ल एकचोटि।
होइन होइन, राति राति
जाम जिस्काइदिएको, आउनुहोस्।
सो गाइस, हामी चाहिँ चिया खान आएका छौँ। यस्तो जाम छ, भिड छ अहिले यहाँ, यी धुलो नै धुलो। अहिले यहाँ बसिरहेको छिन् यी। यति राति पनि क्लियर त क्लियरै आउँछ है, तर भिडियो चाहिँ जे होस्। ऊ टालो टालोले जम्मै फाल्न सुरु गरिसकेको छ मान्छेले त्यहाँ है। यस्तो छ, ट्याक्क लगाएर ट्याक्क यहाँ बस्यो। भर्खर पानी परेर ओभायो होइन, धुलो त्यस्तै उडिरहेको छ, बुङ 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 बुङ।
यतातिर मैले यता हेर्नु।
भोलि त हरिकाको मम्मी आउने रे, चिची पापा ल्याउने रे, हरिका खुसी। हरिका मोटा किन आँखा यत्रो यत्रो भयो, यत्रो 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 भयो, यत्रो यत्रो भयो।
लास्टै मोटाएर गयो मलाई त। तर एक बार म 10 12 केजी, 12 केजी बढेको, 12 केजी भनेको यहाँ हो त, ए भगवान्।
मेरो भित्र गरे, मेरो भित्र गरे है उसको। ऊ उहाँ हो, यहाँ होइन, ऊ उहाँ हो। 12 केजी गाइस। अहिले कति रे? 76 कि 77 रे? भयो, 76 कि 77 रे?
60 61 केजी छु।
61।
48 भन्दा माथि कहिले जान्थेन म, मोटाउन मन लागेर उदुमै हुन्थ्यो होइन। अनि
60 प्लस 1 61।
के भन्छ 52 53 केजी भयो हुन्थ्यो जस्तो लाग्थ्यो क्या त्यति बेला। अनि अहिले त मोटाएर थोर्लक, अझ दसैँ तिहार भन्दा नि अहिले मोटाएको कि मलाई बाबाले फोन गर्दा नि, नानी त दसैँ तिहार भन्दा नि फेरि मोटाइछस् त, अहिले झन् धेरै मोटाइछस् त, अब त नमोटा भन्नुहुन्छ बाबाले।
आज एउटा
पहिला घर जाँदाखेरि सबै बाबु नि मोटो, माइली पनि मोटो, सानो नानी पनि मोटी, म चाहिँ लिखुरी। अनि सबैजनाले चाहिँ ऊ चाहिँ मोटा रहेन रहेछ, उसले काठमाडौँ एक्लै बस्छ के अरे, अनि खाना टाइममा भएन, अनि खाना पाएन, त्यही भएर मोटाएन भन्ने सबैले गुनासो गर्ने।
ऊ चाहिँ लिफु।
अनि बाबाले पनि किन नमोटाएको भन्ने, मम्मीले पनि त्यस्तै कराएर अब फेरि अहिले चाहिँ अब बाबाहरूले अब ठिक्क भएको छ अरे, त्योभन्दा मोटो नमोटा भन्नुहुन्छ मोटा देखेर त छक्क पर्छ होला मान्छेहरू त।
गाउँ सब छक्क पर्छ, उहाँ पञ्चायत बस्न पर्ने बेला आउँछ। अब त्यस्तो छ।
अति धेरै बोल्ने के गोपालको बानी फेरि मलाई बोलाउनु।
मेरो बोल्ने, म एउटा शब्द बोल्छु, मैले चुपचाप लाएर बस्छु नि, टेन्सन छ यार।
आज केक धेरै थिएन, 3-4वटा मात्रै थियो।
ऊ त होइन, उसको त यस्तो थियो कि मोटा मोटा यस्तो हुन्छ कि मान्छेलाई के हुँदो रहेछ, मान्छेलाई कस्तो किन हुन्छ भने मान्छेलाई अब टेन्सन परेर दुब्लाउँछ है, टेन्सनले खक्रक्कै दुब्लाउँछ, खानपिनको समय हुँदैन, के हुँदैन, पैसा कमाउँदा कमाउँदै जान्छ।
आन्टीहरूको गरेर 5-6 उताको उताको।
जब पैसा कमाउनु सुरु गर्छ मोटाउँछ, त्यसपछि अनि मान्छे डायट पेल्न सुरु गर्छ। के जिन्दगी हो यस्तो? पहिला दुब्रायो टेन्सन, त्यसपछि मोटो मोटो भयो भने टेन्सन।
हाम्रो टेन्सन यस्तो थियो कि हाम्रो चाहिँ बाहिरको लागि पैसा फात्तै हालेको थियो, लास्टमा त्यसको लागि ब्याज तिर्नु पर्यो हामीसँग। अब जब 15-16 हजार स्यालेरी खाएर कहिले तिर्नु है, रिक्सै ल्याएर गरेको थियो नि त।
यस, एउटा त्यो दिन थियो, अहिले यो दिन छ कि मलाई 6-7 लाख विदेशमा दिने भने मात्र म विदेश जान्छु, नत्र त्योभन्दा कममा।
अनि लास्ट टाइम बाहिर पनि भएन। अनि बिस्तारै बिस्तारै त्यो सबै क्लियर भयो, ऋणहरू त सबै क्लियर छ, हामीले एउटा पनि छैन, एक रुपियाँ पनि छैन ऋण चाहिँ। अनि नानी गएको, नानीको पनि अब आधी त कति 3-4 लाख त तिरिसक्यो, हामीले
माइसेल्फ खुदै तिरेको, खुदै तिरेको, खुदै तिरेको।
तिर्दिसक्यौँ। अनि अब थोरै त्यो नानीले, त्यही पनि अहिले त नानीले मजाले जब गरेर महिना महिनामा पठाइरहन्छ नानीले।
अनि हामी टेन्सनै छैन नि, नो टेन्सन यार, अब त टेन्सन छैन
अनि अब चाहिँ हामीले केही टेन्सनै छैन कि, अनि त्यही भएर पनि होला अर्डर नआए पनि टेन्सन लाग्दैन। खोइ यति त्यो धेरै कमाम्ला भन्नु पनि छैन, तर ठिक्क टेन्सनै लाग्दैन कि खोइ के भएको भएको।
हामीलाई। टेन्सन के को छैन कि, के को टेन्सन छैन, त्यही टेन्सन छ हामीलाई चाहिँ हो। यहाँ सुन न,
त्यही भएर हामी आजभोलि पोहोरतिर एउटाको लागि नै हामी कुरेर बस्थ्यौँ कि केक होइन। अहिले त एउटा दुइटा छ भने त बरु नलिदिने,
तिनवटा मिनी तिनवटा छ भने फाँड बजा घुम्न जाने हो, कहाँ पुगेन।
नलिदिने हो कि हामी बरु।
आज अलिकति ढिला उठ्नलाई ढिला भएर यताउति गर्दा ढिला भयो, लुगा सुगा धुँदा ढिला भयो, नत्र हामी आज कहाँ पुगिसक्यौँ,
किनभने हिजो लास्टै बिजी थियो, अस्ति लास्टै बिजी थियो, मदर्स डे भइहाल्यो।
आज कहाँ पुगिसक्थ्यौँ हामी।
मदर्स डेको भोलिपल्ट अनि लास्टै बिजी, दुईजनाले 10-11वटा केक बेच्यौँ। अनि फेरि हिजो पनि 7वटा कि 8वटा थियो, 8वटा है हिजो 8वटा थियो।
अब त खाली हुने बित्तिकै
अनि त्यसपछि भ्याएकै थिएन कि अस्तिको कपडा मदर्स डेको त्यो बाटोको भिजाएको कपडा धुन थियो। अनि आज धेरै केक थिएन, त्यो पनि तिनवटा के भन्छ नि तिनवटा त पिकअपै थियो, एउटा अन्टीको, त्यो एउटा दुइटा लिन आउने, त्यो दुई तिनवटा थियो। अनि त्यही भटाभट गरियो, भ्याइ नभ्याइ भएर म उठेर नुहाइधुवाइ गर्न कपडा धुन थालेँ, भ्याइएन। अनि त्यसपछि नभ्याएपछि भटाभट गरेर उसले केक बनाउनु थाल्यो। अनि खानासाना खाएर त्यति काम गर्दा खासै भिडियो बनाएन होला।
नत्र त हामी त आज कहाँ हिँडिसक्थ्यौँ, हिँडिसक्थ्यौँ, थाहा छैन।
मलाई खासमा जूमा जान मन लागिरहेको थियो।
खाली हुने बित्तिकै हिँडिहाल्ने।
अनि अलि हिजो चाहिँ खासै अर्डर थिएन नि त आजलाई।
जू जानु छ अब एक दिन,
अनि फेरि भोलि चाहिँ जूमा जानुपर्छ ल भनेको थिएँ। अनि फेरि काम गर्दा गर्दा ढिला भयो फेरि।
अब एक दिन जानुपर्छ, फेरि
अनि पिकअपकोले फेरि पिकअपले दिमाग खराब गराउँछ कि फेरि, किनभने कोही छैन घरमा, अनि पिकअपको लागि आउनुहुन्छ, अनि फेरि कुरेर बस्नु पऱ्यो।
कुरेर बस्नुपर्छ क्या।
अब अहिले नै आउनु भन्ने कुरा पनि भएन। अनि त्यही भएर फेरि हामीले त्यही भएर आज कतै जान पाइएन।
अब केही दिन छ घुम्नलाई, फेरि बाइले आएपछि अब सबै घरै थन्किन्छ होला।
त्यही हो, भोलि झन् मम्मी आउनुहुन्छ। अब त मम्मी भएपछि मम्मीले खानासाना बनाइदिइहाल्नुहुन्छ बिहान उठेर।
होला कि आज यहाँ सुन न, यहाँ सुन न, आज रियाक्सन भिडियो बनाएको एउटा होइन, दुइटा बनाएँ, अनि एउटा चाहिँ आज अपलोड गरिदिन्छु।
हो बनाइदिनुहुन्छ, हामी भिडियो बस्नु बनाइदिइहाल्छ।
अनि त्यति हाँसेको होइन बा, त्यो पार्लियामेन्टको फन्नी मोमेन्ट्सहरू थियो कि, संसदको फन्नी मोमेन्ट्सहरू थियो। अनि त्यो अरू केही होइन, मलाई त्यो अर्थमन्त्री शिक्षा मन्त्री यस्तो लजाउँछ यार त्यो बुढी, यस्तो हाँसो लाग्छ मलाई, यति हाँसेको होइन त्यो। गाइस म डिस्क्रिप्सनमा लिङ्क छ होइन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन।
अर्थमन्त्री
डिस्क्रिप्सनमा लिङ्क दिन्छु म, त्यहाँ हेर्न सक्नुहुन्छ, तल छ। अनि यति हाँसेको छु कि म लिटरली त्यो भिडियो हेरेर यति हाँसेको छु, हल्का नि म देखाउँछु भर्खरै त्यो भिडियो। यस्तो हाँसेको छु कि, यति हाँसेको छु कि आम्मामामामामा। अनि अर्को एउटा के अरे गरेको यसले गरेर भन्छ कि एउटा, यस्तो हाँसो लाग्छ यार। अनि ए के के बोल्न नजान्ने के लास्ट। अनि यस्तो हाँसो लागेर त्यो दुइटा भिडियो हेरेको धन्नै मरेन हाँस्दा हाँस्दा। त्यही नै हो। अब चाहिँ खाजा खान्छु म, चाउचाउ फ्राई एउटा अर्डर गर्छु होइन। अनि आजको त खासै केही पनि थिएन, घरमा बस्यो, अलिअलि डेलिभरी थियो, डेलिभरी गरियो। अनि बाँकी हरिकाले लुगासुगा धुनु पनि थियो, त्यो सबै धोएर ऊ गरिन्। अनि आज एउटा छुट्टी जस्तै थियो होइन भनौँ न। अनि धेरै काम पनि गर्नुहुन्न कि, धेरै अर्डर आएन भने अर्डर आयो भने धेरै अर्डर आए जस्तो हुन्छ, अर्डर आएन भने आएन जस्तो हुन्छ है।
मिनी ल्याउने त हुन्छ, मिनी र बेन्तो चाहिँ लिन छोड्यो
मिनी लिँदैनौँ क्या हामीले, मिनी बेन्तो लियो भने त फेरि
दुईजना ल्यायो। अरू बेला फेरि यस्तो हुन्छ नि, त्यो ल्याएपछि चाहिँ फेरि अरू बेला 1 पाउन्डको 2 पाउन्डको लान पाइँदैन नि, त्यही भएर हामीले कति 3-4 महिना भयो मङ्सिरदेखि बन्द गरिदियो हामीले।
अरू बेला लान पाउँदैन भन्दा नि अनि
त्योभन्दा पहिला त वैशाख असार साउन भदौतिर चाहिँ म्याक्स मिनी केकै ल्याएको थियौँ कि हामीले बेन्तो।
लिन्थ्यो, पहिला चाहिँ लिन्थ्यो हामीले। अनि तर यस्तो हुन्छ क्या अहिले अब हामी दुईजना मात्रै छौँ, डेलिभरी गर्ने कोही पनि छैन। अनि के हुन्छ भने भोलि कस्टमरहरूले मिनी नै गर्नुहुन्छ क्या, जहाँ पुग्यो नि उहाँलाई कुनै रिजोर्टमा गर्नु छ मिनी नै गर्नुहुन्छ, कता गर्नु छ मिनी नै गर्नुहुन्छ, जतिखेर पनि मिनी नै गर्नुहुन्छ क्या। अनि त्यो भएर चाहिँ अनि हामीले त्यो एउटा दुइटा मिनी पुऱ्याउँदा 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 दिमाग खराब हुन्छ नि त, अरू केकहरूलाई त्यो टाइमै मिल्दैन। अनि हाम्रो अहिले त्यो मिनीको फेरि एक्चुअल ऊ साइज पनि मिलिरहेको छैन क्या, साइड साइडको फाल्न पर्ने के गर्न पर्ने, अनि वेस्टेज बढी जान्छ। त्यही भएर चाहिँ हामीले मिनी बन्द गरेको हो क्या। अब यसको पछि स्टाफहरू आएपछि 5वटा 6वटा जति मिनीको एकुरेट साइज अलिकति लङमा अलिकति उमा, अनि बेन्तोको पनि निकाल्छु म, सानो सानो यत्रो यत्रो बेन्तोको पनि निकालिदिन्छु।
हाम्रो चाहिँ फ्यात्तको छ तर अलि हो
अनि त्यसपछि गएर अनि त्यो मोल्डहरू बनाइसकेपछि चाहिँ अनि बल्ल मिनी बेन्तो सबै केकहरू अनि चिज केक सबै कुरोको चिज केक पनि मैले त्यहाँ दिएको छु उसलाई त्यो सप्लायरमा के त्यो एउटा राउन्ड सेपमा नन स्टिक ए स्क्वायर सेपमा नन स्टिक पायो भने चाहिँ ए ल्याउनु नन स्टिक चाहिन्छ नि त उसलाई चाहिँ।
मिनीहरू चाहिँ स्टाफ भएपछि मात्रै ल्याउने गर्ने।
अनि त्यसपछि ल्याएपछि चाहिँ अनि चिज केक पनि एकदम स्पेसल तरिकाले ब्लुबेरी चिज केक अनि अर्को लोटस चिज केक होइन, यिनीहरू चाहिँ यस्तो स्पेसल बक्स प्याकिङ गरेर चाहिँ हामीले गर्ने प्लान छ मेरो चाहिँ, हेरौँ के हुन्छ। So final guys we are at home, आइसकेको छौँ रुममा। अनि कुल्फी लिएर आएको, यो त प्लास्टिकको हाले यसमा त एडिट गर्नु छ
रोटी बनाउनु हुन्थ्यो त्यो छैन,
के होइन।
के भन्छ नि आटा नै छैन, सक्यो अरे हिजो म त बिर्सेन, रोटी बनाइदिन्छु।
सो गाइज अहिले चाहिँ एडिटिङतिर लागिरहेको छु होइन, एन्ड अब चाहिँ खाना खान्छु अनि सुतिदिनु पर्ला। सो एडिटिङ गरेर अपलोड गरेर भ्याइदिन्छु अनि गर्छ। अर्को रियाक्सन च्यानलमा भिडियो आइसकेको छ, सो डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भर्खरै अपलोड गरिसकेको छु मैले। एन्ड त्यही नै हो। सो यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। So thank you so much for watching this video. I hope होला राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।